यति मात्रै हो। मन्दिर पनि देख्न भ्याएको छैन, लाइन कति पनि छैन। परेवा उडाउने र परेवा कसरी यसरी हिसाबले कति धेरै बेर
भयो होला नि।
भयो।
सन्चो भयो।
अहिले नि त सन्चो हुन्न होला नि त। हरियो ठाउँमा जाँदाखेरि हरियो कलरको कपडा चाहिँ नलगाएर जानुहोस् है।
जानै अहिले।
के के भएको जस्तो लाग्छ लाग्छ।
केही भएको।
हेलो, हामी जाँदैछौँ बागलुङ कालिका। मलाई त बोल्न पनि अप्ठ्यारो हुँदो रहेछ, आजको बिर्सिगएछ मैले त। अनि मिस पनि हुँदैन। अनि मिसको नयाँ फोनबाट भिडियो अहिलेसम्म हामी यहाँ पृथ्वी चोक। अब हामी यहाँबाट माइक्रो पक्रेर जाने है त। उहाँको अनुहार देखेर अलिअलि के के
जानै अहिले।
के के भएको जस्तो लाग्छ लाग्छ।
केही भएको छैन।
भित्री कुरो यहाँ अर्कै छ फेरि। अहिले खुलाउने नखुलाउने। उहाँको लागि बन्दोबस्त यहाँ लुगा छ। कति हँसाउँछ। कहाँ आइपुग्यो अरे हामी? गुफामा आइपुग्यो। शीतल गुफा।
मैं भी रास्ते में हूँ।
बागलुङ लगभग आइपुग्यो हामी। मुस्ताङ जाने बाटो यता जानुपर्छ भोलि पर्सि एकचोटि मुस्ताङ राइडमा। गीत फेरि यस्तो डेन्जर डेन्जर बजिरहेको छ आज। पुल देखिरहनु भएको छ नि पुल।
ड्युटी जानुहुन्न त्यहाँ त।
के हामी चाहिँ आइपुग्यौँ फाइनल्ली कालिका। हाम्रो सर मिसहरू पनि आउनु भएको छ यता। अनि हामी आइपुग्यौँ फाइनल्ली। ओ my God, दामी रहेछ है ल। के पुरै फुलपाती लिइरहनु भएको छ, रेटै रहेछ त्यहाँनिर। के के हो लिने, छिटो लिनु है। कति महँगो यार। लिएँ है। आमामामा, मान्छेहरू राम्री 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 भएर। ल हामीले सामान लिएर अब चाहिँ हामी इन्ट्री गर्दैछौँ। ओ my God, लास्टै भिड छ जस्तो आज। प्याक छ है साथीहरू, प्याक छ। सरहरू गइसक्नु भयो होइन? होइन, यो इन्ट्री बाटो नै कस्तो राम्रो देखेको के होइन, ठ्याक्कै बिचमा माथि जङ्गल टक्क लगाएर दामी दामी देखिरहेको छ बाटो पनि। राम्रो रहेछ राम्रो। अनि कस्तो शान्त पनि, अनि त्यही माथि शीतल झन्। अनि लाइन कति छैन साथीहरू, लाइन धेरै छैन, यति मात्रै हो।
तिमी पनि घुम्ने भए जाऊ त, म भोलि हुन्छ, म चढ्दै जान्छु। म गएको।
मन्दिर पनि देख्न भ्याएको छैन, लाइन कति पनि छैन। ओइ मरे है, ढोल सरलाई। आमा, अब त यहाँ त अनि मन्दिर उहाँ अगाडि छ, हामी छौँ यहाँ। हामीसँग यो छ, अनि लाइन कति पनि छैन। ल यता पञ्चबोली दिनुभएको रहेछ क्यारे कसैले। आमामा, ऊ त्यो भाइको जस्तो छ। ए के रहेछ यहाँ खासमा कुरो? हाम्रो मिसको चाहिँ यहाँ परेवा भाकल पनि रहेछ, त्यही भएर चाहिँ उहाँले उडाउन लाग्नु भएको छ। हामीले पूजा चाहिँ लगभग सकिसक्यौँ गरेर, अनि तपाईँको मन्दिरभित्र चाहिँ क्यामेराहरू अलाउ हुँदैन नि त प्रायः, त्यही भएर सो अब म यहाँ यसरी दुइटाको बोकेर हिँडेको छु। उहाँले परेवा उडाउने रे परेवा। टिका लाउँदै हुनुहुन्छ यता। कमलको फुल रहेछ यहाँनिर, कति राम्रो। वाह, यता फेरि हाम्रो गुलाबको फुल। ल हाम्रो पूजा सकियो, अब यतैबाट घुम्ने क्या। खै परेवा नाच्नु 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 न। खुट्टा चमचम चमचम चम भएको छ त अनि। ए ल साथीभाइहरू, हामी कति भयो यहाँ आएको मन्दिरभित्र?
2 घन्टा।
2 घन्टा, धेरै होइन। 2 घन्टापछि चाहिँ हामी फाइनल्ली पूजासुजा गरेर फर्किँदैछौँ। अनि म त आज त हरियै भएर रहेछ के। तपाईँको यो यस्तो हरियाली ठाउँमा जाँदाखेरि हरियो रङको कपडा नलगाउनुहोस् होला है। यो जङ्गल र म चिनेकै छैन, फोटो खिच्दा पनि के हो के हो जस्तो देखाएको छ, पुरै हरियै भएर क्या। अनि हरियो छोप्न भनेर अनि म यहाँ यस्तो गर्मी हुँदा नि स्वेटर लगाइदिएको। साँच्चीकै म र यो उता पुरै हरियो देखिरहेको छ के, कस्तो राम्रै। तपाईँहरू पनि हरियो ठाउँमा जाँदाखेरि हरियो कलरको कपडा चाहिँ नलगाएर जानुहोस् है। यो ठाउँ छोडेर जानै मन छैन त कि बस्ने हो यतै आज? बास यतै बस्ने हो के हो। अनि तपाईँको त्यो मन्दिरभित्र चाहिँ भिडियोहरू अलाउ नहुँदो रहेछ। हुन त मन्दिरहरू प्रायःमा त्यस्तै हुन्छ होइन सबैमा। अनि पूजा आज त त्यस्तै हो, हामी त अलिअलि फुल चढाउने, अलिअलि उबाल्ने हिँड्ने मात्रै हो, त्यस्तो विधि नै आउने त होइन। अब हामी पेट पूजातिर गर्न लाग्नुपर्छ, त्यसपछि फेरि गाडी पक्रिनु पर्यो अनि झर्नु पर्यो, गाह्रो छ है। पुरै डोली सोली बोकेर उ गरेको छ। अब यसको मिनिङ त थाहा भएन साथीहरू हामीलाई। के हुन्छ अरे भनिदिनु त यहाँ।
ढाड दुख्न सन्चो हुने।
ए भगवान्, मेरो यो ढाड दुख्ने चट्टै सन्चो। कसरी यसरी घिसार्नु?
अँ अँ
कति धेरै बेर
भयो होला नि,
भयो अहिले नि त सन्चो हुन्न होला नि त।
सन्चो भयो।
छ्या, यसो गरेर ढाड दुखेको सन्चो हुन्थ्यो भने त म यहीँ यसो गर्दै बस्थेँ, अहिले कपडै च्यातिन्छ क्या फेरि। भगवान्, यहाँ यसरी धसाऱ्यो भने चाहिँ ढाड दुखेको सन्चो हुन्छ अरे। यो के कालिका मन्दिर को को आउनुहुन्छ उहाँहरू एकचोटि आएर ट्राई गर्नुहोस्। म नि अब आज गरेँ, भोलि सन्चो भयो भने फेरि आउँछु। बागलुङ कालिका मन्दिर आउनु हुँदाखेरि यहाँ यसरी गऱ्यो भने चाहिँ ढाड घुँडा दुखेको सन्चो हुन्छ अरे। त्यही भएर उहाँले पनि गर्दै हुनुहुन्छ, मैले पनि गरेँ, तर मैले गरेको तरिका मिले मिलेन थाहा भएन मलाई। खै मैले त यसरी घोटिदिएँ, के खासमा त्यस्तो रहेछ अरे।
खै त्यही भन्नु बोलेको सुनेको।
अब हामी पेट पूजा गर्ने, हामी यो मन्दिर गएर आएको, अनि उता बागलुङ बजार, उता के के हो यो यहीँबाट रहेछ नि त ढोरपाटन पनि होइन, तर हाम्रो प्लानै भएन। अलि धेरै दिनको प्लान गरेर आएको भए चाहिँ यहीँबाट जान सजिलो हुँदो रहेछ। अहिले पछुतो लाग्यो, मलाई थाहा थिएन कि यहीँबाट त्यसरी जाने हो भनेर। अब हामी यहाँ खाना खाऊँ, अनि त्यसपछि चाहिँ ऊ यहाँ त्यो पुल पनि रहेछ, झोलुङ्गे पुल के हो,
बागलुङ र पर्वत जोड्ने पुल त्यही।
बागलुङ र पर्वत जोड्ने पुल। अब त्यहाँ त फेरि गाडी मिल्दैन होला जानलाई होइन, नत्र त एकछिन हेरेर जान हुन्थ्यो। खाना पनि कत्रो कत्रो थालीमा दिनु, यो त अनि अति नै भएन यो।
कति भयो?
अति नै कत्रो ठुल्ठुलो थालीमा। कति बज्यो अहिले? 1:20 भइसक्यो होला। भर्खर भात खान लाग्छ हामी यहाँ।
फर्स्ट बाइट ल भन्नु न।
तपाईँले ल फर्स्ट बाइट। आज एक दिन हामीले मासु नखाने भनेर जमर्को गरेर चाहिँ हेर्दै जाऊँ, बेलुकासम्म सक्ने नसक्ने रहेछ।
अहिले पोखरा पुगेपछि
अहिले पोखरा पुगेपछि त फेरि दिने होला। अहिले चाहिँ आज एक दिन नखाऊँ न त भनेर सल्लाह गरेको, सो हेरौँ है त। लु है, हामी त फर्केको अब गीत सुन्दै सुन्दै हामी आइपुग्यौँ पोखरा हङकङ बजार पृथ्वी चोकमा। अनि उसले हङकङको सपिङ गर्ने रे हङकङ बजारमा।
पर्समा कति रुपियाँ छ?
पर्समा कति रुपियाँ छ देखाउनु त। सपिङ गर्ने भनेर भन्नुहुन्छ, के सपिङ गर्ने रहेछ हङकङ बजारमा, हेरौँ है त। छ्यु पानी परेछ फेरि। होइन यो पोखरा, म पोखरा आउँदै पछि पानी किन पर्छ के भनेको के, कस्तो रिस उठ्छ मलाई पानी परेको देख्दाखेरि। के के काम सोचेर आउँछ अनि फेरि पानी पर्छ। हङकङ बजारको सपिङ। सो साथीहरू, म चाहिँ अहिले घरमा आइपुगिसकेँ। घर पनि फेरि म गाउँको घर होइन, म चाहिँ गगनगौडामा छु। म 2-4 दिन भइसक्यो यहाँ आएर बसेको आन्टीको घरमा, मेरो काम परेकोले गर्दाखेरि। अनि खासमा हाम्रो चाहिँ के प्लान थियो भने त्यहाँ दर्शन गर्ने, फर्केर फेवातालमा कायाकिङ गर्ने भन्ने प्लान थियो। अनि पानी पर्यो, यति ठुलो पानी पर्यो, पोखरा आइपुग्दा यति ठुलो पानी पर्यो। अब पानी परेपछि त नो चान्स होइन, त्यो कारणले गर्दाखेरि चाहिँ हामी आयौँ। अब 2-4 दिन भइसक्यो घरमा नगएको, पर्सिदेखि त फेरि स्कुल जानुपर्छ। त्यो कारणले गर्दाखेरि म भोलि त जसरी पनि घर पुग्नुपर्छ। जहिले पनि प्लान बनाउँछु, खोइ के के भइजान्छ के के भइजान्छ, अनि गर्नै पाएको छैन। धेरै दिन भएको थियो भिडियो नबनाएको, आज चाहिँ यसो बनाइदिउँ न त भनेर बनाएको छु, हेरिदिनु होला है त। ओके, बाई बाई। यो भिडियो यति नै हुन्छ। Thank you for watching.